हेलो बेबी, मेरो मुटुको टुक्रा, तिमी मलाई कति माया गर्छौ?
बेबी, यत्रो 4-5 वर्ष भइसक्यो हाम्रो रिलेसनसिप चलेको, अझै पनि बेबी तिमी मलाई कतिकै माया गर्छौ भनेर सोध्छौ है। छ्या, यो क्वेसन सोध्नुभन्दा अगाडि अरू त्यत्रो पहिला पहिलाको कुरा सम्झेनौ? त्यत्रो दिनदिनै लेकसाइड लगेर तिमीलाई मैले मजाले खुवाउने, कहिले आइरिस पप, कहिले डुङ्गा, कहिले कता, कहिले तिर्सरा। अनि मैले चाहिँ तिमीलाई माया गर्दैन जस्तो त्यस्तो क्वेसन गर्छु यार तिमी। छ्या, भएन है बेबी चाहिँ। अनि तिमीलाई चाहियो बेला खन खनी गर्दै पैसा दिने म, अनि मैले माया नगरे कसले गर्छ ल भन त बेबी। तिमीलाई त यो मेरो मुटु छ नि, मुटुबाट मेरो भक्कानेर आएको माया छ कि बेबी तिम्रो लागि, किनकि म तिम्रो लागि धेरै लोयल छु नि त baby.
I am so happy baby, तिमी कति लोयल है मसँग।
एक्चुअली फङ्चुअली डिफिसियन्सी तरिकाले छ नि बेबी, म चाहिँ तिम्रो लागि लास्ट लोयल हो क्या, पुरा लारा लामो लोयल हो क्या बेबी। त्यही भएर तिमीलाई केही डाउट गर्नु पर्दैन बेबी होइन। यति कुरा मात्र बुझ कि तिम्रो र मेरो कुकुरे लभ होइन कि त्यो भर्खरको चल्लाहरूले चुचुक गरेर त्यस्तो त्यो लभ गर्छ नि, त्यस्तो लभ चाहिँ होइन क्या मेरो अहिले।
बेबी, अब हामी छिट्टै नै बिहे गर्नुपर्छ ल।
बेबी बिहे गर्दा फेरि छ नि मर्सिडिज, ल्याम्बोर्गिनी, फरारी सन लाइनसँग ड्युक, अनि त्यसपछि क्रस फायर होइन, त्यतिखेर चाहिँ म हायर गरेर ल्याउँछु कि बेबी तिम्रो लागि। त्यसपछि बिहा त हामी त धुमधामसँग गर्ने हो के, किन आत्तिरहेको छौ बिहा गर्ने बिहा गर्ने भनेर बेबे?
Wow, I love you baby.
To. अनि बेबी तिमी के गरेर आएको नि?
आजदेखि वर्ल्ड कप सुरु हुँदैछ नि त बेबी, त्यही वर्ल्ड कप हेर्नुको लागि पर्खिरहेको।
ए हो र? अनि सुन न बेबी, तिमी चाहिँ कसको सपोर्टर हो नि?
एक्चुली भन्नुपर्दा baby, I am so big fan of Neymar. म ब्राजिललाई सपोर्ट गर्दैछु।
ओ तेरी मासुको झोल, ब्राजिल रे? अझै पनि त्यही ब्राजिललाई सपोर्ट गर्छौ तिमी? पहिलाको पालि त्यत्रो 7-7 गोल खाएको, अनि अहिले आएर फेरि त्यही ब्राजिल। आमामामामामामामामा।
यस्तो हो नि त बेबी, पहिला नेमारले खेलेको थिएन नि त, योपालि त नेमारले खेल्दैछ, ब्राजिलले ढुक्क जितिहाल्छ।
ए पहिले त्यो नेमार नभएर पो 7 गोल खाएको, अनि अहिले चाहिँ नेमार खेल्छ भनेर अब त्यसले 7 गोल ड्याङ ड्याङ हानेर फर्काउँछ जस्तो लाग्यो क्या बेबे। अरू कुरा मलाई केही थाहा छैन। हेर बेबी, मलाई भने नि मैले एकचोटि भनेपछि दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, अब कतिचोटि हो कतिचोटि भन्न नपरोस् के। अरू कुरा मलाई थाहा छैन। जस्ट स्लो मोसनमा छ नि त्यो भद्रगोलको कक्रो जसरी स्लो मोसनमा चाहिँ आजदेखि चाहिँ तिमी जर्मनीको सपोर्टर हुनुपर्छ।
या हुँदैन, म योपालि ब्राजिललाई नै सपोर्ट गर्छु।
यति कुरा भन त, तिमीलाई म ठुलो कि नेमार?
वर्ल्ड कप लागिरहेको छ, अब वर्ल्ड कपभरि त म नेमारकै हो।
ए 4-5 वर्ष भइसक्यो रिलेसन चलेको, अहिले आएर चाहिँ तिमीलाई म भन्दा चाहिँ नेमार ठुलो भयो होइन? अहिले आएर चाहिँ मलाई यो मान्छे ठिक लाग्नु छोड्यो है।
ए, आजको दिनमा आएर चाहिँ म ठिक लाग्न छोड्यो तिमीलाई?
अनि तिमीलाई चाहिँ आजको दिनमा आएर मभन्दा नेमार ठुलो लाग्न थाल्यो है।
नाइ, अरू कुरा मलाई थाहा छैन। I love Neymar, म ब्राजिललाई नै सपोर्ट गर्छु। I want breakup just now.
World Cup makes breakup.
विश्वकपको दावेदार ब्राजिलले स्विजरल्यान्ड विरुद्धको खेलबाट आफ्नो विश्वकपको यात्रा आज सुरु गर्दैछ। 4 वर्षअघि घरेलु भूमिमा बेहोरेको 7-1 को अपमान बिर्सने रणनीतिका साथ ब्राजिल स्विजरल्यान्ड विरुद्ध उत्रिनेछ। जर्मनी विरुद्धको खेलमा भोगेको पीडा बिर्साउन ब्राजिललाई पुरा 2 वर्ष लागेको थियो। जब टिटेले ब्राजिलको प्रशिक्षक सम्हाले, उनले ब्राजिललाई रसियाको यात्रा तय गराउने पहिलो टिम बनाए। टिटेको प्रशिक्षणमा ब्राजिलले राम्रो लय समायो। 5 पटकको च्याम्पियन ब्राजिलमा युवा खेलाडीको बाहुल्यता रहेको छ, जसमा 6 खेलाडी मात्र विश्वकप खेलेको अनुभव छ। टिटेको प्रशिक्षणमा ब्राजिलले खेलेका 21 खेलमा एकमात्र पराजय भोगेको थियो। ब्राजिलमा नेमार, फिलिप काउटिन्हो, विलियम र ग्याब्रियल जेसस जस्ता विश्वका महँगा खेलाडी आक्रमण पङ्क्तिमा छन्। स्विजरल्यान्ड पछिल्लो 2 वर्षमा निकै राम्रो फर्ममा छन्। 2016 को सुरुवातमा भएको युरोपियन च्याम्पियनसिप पछिको 17 खेलमा स्विजरल्यान्डले एक हार बेहोरेको थियो भने 2 बराबरी खेलेको छ। यस अर्थमा पनि स्विजरल्यान्ड निकै राम्रो प्रदर्शन गरिरहेको छ। यद्यपि उसले रसियामा छनौट हुनका लागि प्लेअफ खेल्नु परेको थियो। प्लेअफमा उत्तरी आयरल्यान्डलाई हराउँदै स्विजरल्यान्ड विश्वकप खेल्नका लागि योग्य भएको थियो। ठुलो टिमलाई हराउनुको स्वाद स्विजरल्यान्डलाई राम्रैसँग थाहा छ, जसले 2010 को च्याम्पियन स्पेनलाई पहिलो खेलमा नै हराएको थियो। आज हुने ब्राजिल र स्विजरल्यान्ड बीचको खेलका केही म्याच फ्याक्ट्सहरू यस प्रकार छन्। विश्वकपको 20 संस्करणमा सहभागिता जनाएको ब्राजिलले 3 बाहेक सबै संस्करणमा जितका साथ सुरु गरेको छ। उसले 2 संस्करणमा बराबरी र 1 संस्करणमा हारबाट विश्वकपको सुरु गरेको थियो। युरोपेली छनौट प्रतियोगितामा स्विजरल्यान्डले एक खेलमा मात्र पराजय भएको थियो, जुन पराजय उसलाई पोर्चुगलले दिएको थियो। अघिल्लो संस्करणमा ह्याट्रिक गरेका जेर्दन शाकिरीले स्विजरल्यान्डको पछिल्लो 6मा 4 गोल र 1 एसिस्ट गरेका छन्। ब्राजिल र स्विजरल्यान्ड यसअघि 8 पटक आम्नेसामने भएका छन्, जसमा ब्राजिलले 3 खेल जितेको छ भने 2मा स्विजरल्यान्ड विजय भएको छ। बाँकी 3 खेल बराबरीमा सकिएका थिए। सन् 1950 को विश्वकपमा ब्राजिल र स्विजरल्यान्डले 2-2 को नतिजा निकालेका थिए। आजको यस खेलमा हेर्न लायक प्लेयरहरू को को हुनेछन् त, त्यसबारेमा केही जानकारी लिउँ। ब्राजिलको तर्फबाट नेमार, विश्वका सबैभन्दा महँगा खेलाडी नेमार स्विजरल्यान्ड विरुद्धको खेलमा सबैको आकर्षणको पात्र हुनेछन्। पेरिस सेन्ट जर्मेनबाट खेल्दा खुट्टा भाँचिएको कारण लामो समय आराम गरेका नेमारको प्रदर्शन क्रोएसिया र अस्ट्रिया विरुद्धको मैत्रीपूर्ण खेलमा देखिए पनि उनको पूर्ण शक्ति स्विजरल्यान्डसँग खेलमा देख्न सकिनेछ। ब्राजिलका लागि 85 खेलमा 55 गोल गरिसकेका नेमारले पेलेको 77 गोलको कीर्तिमान भङ्ग गर्न सक्ने लक्षण देखाइसकेका छन्। उनले यही गतिमा गोलको सङ्ख्या बढाउँदै गएमा 2 वर्षभित्रमा पेलेको रेकर्ड समेत तोड्नेछन्। ठूलो आशा गरिएका खेलाडी नेमार टिमका मुख्य गोल मेसिन हुन्। स्विजरल्यान्डबाट प्लेयर्स टु वाच अर्थात् जेर्दन शाकिरीलाई लिइएको छ। क्युब अफ पावर, अल्पाइस मेस्सी जस्तो उपनाम पाएका जेर्दन शाकिरी स्विजरल्यान्डका मुख्य हतियार हुन्। सन् 2009 को फिफा युथ कपको फाइनलमा बेन्चबाट आएर गोल गर्दै स्विजरल्यान्डलाई उपाधि जिताएपछि शाकिरीको चर्चा चुलिन थालेको थियो। 26 वर्षीय शाकिरीले स्विजरल्यान्डका लागि 70 खेलमा 20 गोल गरिसकेका छन्। यस्तै यस्तै वर्ल्ड कप सम्बन्धी जानकारी लिनका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।
हेलो बेबी, मेरो मुटुको टुक्रा, तिमी मलाई कति माया गर्छौ?
बेबी यत्रो 4-5 वर्ष भइसक्यो हाम्रो रिलेसनसिप चलेको, अझै पनि बेबी तिमी मलाई कतिकै माया गर्छौ भनेर सोध्छौ है। छ्या, यो क्वेसन सोध्नुभन्दा अगाडि अरू त्यत्रो पहिला पहिलाको कुरा सम्झेनौ? त्यत्रो दिनदिनै लेकसाइड लगेर तिमीलाई मैले मजाले खुवाउने, कहिले आइरिस पप, कहिले डुङ्गा, कहिले कता, कहिले तिर्सरा, अनि मैले चाहिँ तिमीलाई माया गर्दैन जस्तो त्यस्तो क्वेसन गर्छु यार तिमी। छ्या, भएन है बेबी चाहिँ। अनि तिमीलाई चाहियो बेला खन खनी गर्दै पैसा दिने म, अनि मैले माया नगरे कसले गर्छ ल भन त बेबी। तिमीलाई त यो मेरो मुटु छ नि, मुटुबाट मेरो भक्कानेर आएको माया छ कि बेबी तिम्रो लागि, किनकि म तिम्रो लागि धेरै लोयल छु नि त baby.
I am so happy baby, तिमी कति लोयल है मसँग।
एक्चुअली फङ्चुअली डिफिसियन्सी तरिकाले छ नि बेबी, म चाहिँ तिम्रो लागि लास्ट लोयल हो क्या, पुरा लारा लामो लोयल हो क्या बेबी। त्यही भएर तिमीलाई केही डाउट गर्नु पर्दैन बेबी। होइन, यति कुरा मात्र बुझ कि तिम्रो र मेरो कुकुरे लभ होइन कि त्यो भर्खरको चल्लाहरूले चुचुक गरेर त्यस्तो त्यो लभ गर्छ नि, त्यस्तो लभ चाहिँ होइन क्या मेरो अहिले।
बेबी, अब हामी छिट्टै नै बिहे गर्नुपर्छ ल।
बेबी बिहे गर्दा फेरि छ नि मर्सिडिज, ल्याम्बोर्गिनी, फरारी, सन लाइनसँग ड्युक, अनि त्यसपछि क्रस फायर होइन, त्यतिखेर चाहिँ म हायर गरेर ल्याउँछु कि बेबी तिम्रो लागि। त्यसपछि बिहा त हामी त धुमधामसँग गर्ने हो के, किन आत्तिरहेको छौ बिहा गर्ने बिहा गर्ने भनेर बेबे?
Wow, I love you baby.
To. अनि बेबी तिमी के गरेर आएको नि?
आजदेखि वर्ल्ड कप सुरु हुँदैछ नि त बेबी, त्यही वर्ल्ड कप हेर्नुको लागि पर्खिरहेको।
ए हो र? अनि सुन न बेबी, तिमी चाहिँ कसको सपोर्टर हो नि?
एक्चुली भन्नुपर्दा baby, I am so big fan of Neymar. म ब्राजिललाई सपोर्ट गर्दैछु।
ओ तेरी मासुको झोल, ब्राजिल रे? अझै पनि त्यही ब्राजिललाई सपोर्ट गर्छौ तिमी?
पहिलाको पालि त्यत्रो 7-7 गोल खाएको, अनि अहिले आएर फेरि त्यही ब्राजिल। आमामामामामामामामा।
यस्तो हो नि त बेबी, पहिला नेमारले खेलेको थिएन नि त, यो पालि त नेमारले खेल्दैछ, ब्राजिलले ढुक्क जितिहाल्छ।
ए पहिले त्यो नेमार नभएर पो 7 गोल खाएको, अनि अहिले चाहिँ नेमार खेल्छ भनेर अब त्यसले 7 गोल ड्याङ ड्याङ हानेर फर्काउँछ जस्तो लाग्यो क्या बेबे। अरू कुरा मलाई केही थाहा छैन। हेर बेबी, मलाई भने नि मैले एकचोटि भनेपछि दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, अब कतिचोटि हो कतिचोटि भन्न नपरोस् के। अरू कुरा मलाई थाहा छैन। जस्ट स्लो मोसनमा छ नि त्यो भद्रगोलको कक्रो जसरी स्लो मोसनमा चाहिँ आजदेखि चाहिँ तिमी जर्मनीको सपोर्टर हुनुपर्छ।
ह्या हुँदैन, म योपालि ब्राजिललाई नै सपोर्ट गर्छु।
यति कुरा भन त, तिमीलाई म ठुलो कि नेमार?
वर्ल्ड कप लागिरहेको छ, अब वर्ल्ड कपभरि त म नेमारकै हो।
ए 4-5 वर्ष भइसक्यो रिलेसन चलेको, अहिले आएर चाहिँ तिमीलाई म भन्दा चाहिँ नेमार ठुलो भयो होइन? अहिले आएर चाहिँ मलाई यो मान्छे ठिक लाग्न छोड्यो है।
ए आजको दिनमा आएर चाहिँ म ठिक लाग्न छोड्यो तिमीलाई?
अनि तिमीलाई चाहिँ आजको दिनमा आएर म भन्दा नेमार ठुलो लाग्न थाल्यो है।
नाइ, अरू कुरा मलाई थाहा छैन। I love Neymar, म ब्राजिललाई नै सपोर्ट गर्छु। I want breakup just now.
World Cup makes breakup.